राज्यले यो हाम्रो उद्यमको संरक्षण गर्छु, मेरो उद्योगीको संरक्षण गर्छु, मेरो कृषकको संरक्षण गर्छु भन्नुभयो भने यस्ता यति धेरै यहाँ बेरोजगार यो के अरे एनजिओहरू, रिसर्चरहरू, मोबिलाइजरहरू यति खडा हुनेछन्, कन्सल्ट्यान्टहरू आउनेछन्, बुद्धिजीवीहरू आउनेछन् र तपाईँलाई धेरै सजिलै टिक्नै दिँदैन। यहाँ छ समस्या। त्यो नेताहरूले किन त्यो गर्दैनन् भन्दा यो सबैसँग ऊ खडा हुनुपर्नेछ। तपाईँ किसानको पक्षमा, आफ्नो मजदुरको पक्षमा, आफ्नो उद्योगीको, उद्योगपतिको, पुँजीपतिको भन्नुहोस्, त्यस अर्थमा औद्योगिक पुँजीपतिको पक्षमा उभिनुभयो भने तपाईँमाथि भयङ्कर ठुलो च्यालेन्ज, त्यो गर्न पर्छ। त्यो बिना हुँदैन। हामीले भन्न खोजेको त्यो बिना चाहिँ हुँदैन है। अझ वामपन्थी यो कुरा वामपन्थीले स्वीकार गर्दैनन् भने तिनको घोषणापत्र वामपन्थी नामको दक्षिणपन्थी घोषणापत्र हो। यस अर्थमा हामी यो मुलुकको वास्तविक प्रतिपक्ष हौँ, राजनीतिको प्रतिपक्ष हौँ, वाम आन्दोलनभित्र त प्रतिपक्ष नै हौँ। हेराफेरी, भ्रष्टाचार ती क्षेत्रको समेत छानबिन गर्ने र अनि राष्ट्रियकरण गर्ने, त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। धेरै अगाडिदेखि हामीले यो कुरा उठाएका थियौँ, उठाइएको मात्रै छ। अहिलेको सरकारले पनि यो गरेन। यसतर्फ हामीले गर्नुपर्छ। हामीले आगामी दिनमा यी कुरालाई उठाउनेछौँ। पहिलाको एउटा राजाको कालमा युग थियो के रेल छुट्यो, अर्को त्यतिखेर छुट्यो, यो प्रजातन्त्र आएपछि अहिलेसम्म छुट्यो, अब तेस्रो रेल एउटा योगिन रेल, 20 वर्ष 30 वर्षको रेल, अब हाम्रा सन्तानहरूको भविष्यको रेल पनि हामीले छुटाउँदैछौँ। यसर्थ हाम्रो विदेश नीतिलाई त्यस हिसाबले, त्यो योग्यताका साथ, त्यो राजनीतिक सङ्कल्प क्षमताका साथ हामीले सञ्चालन गर्ने गरी जानुपर्छ। हामी आगामी दिनमा हाम्रा यी सबै उम्मेदवारहरू, हामी जति जति हाम्रो संसदीय ऊ हुनेछ, यो प्रवाह कि भोट आउँछ भनेर नक्कली कुरा नगर्ने हाम्रो सङ्कल्प हो। बरु 10 पटक छिम त फेरि पनि चुनाव लड्ने हो, तर भोटका लागि अरूले जस्तो झुटमुट घोषणापत्र ल्याउने कुरा गर्ने होइन। त्यही भएर हामीले यो जुन भनेका छौँ, यो घुस नखाने पार्टी, यो सानोतिनो कुरा गरे होइन हामीले।